यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण केन्द्रीय सभाका साथीहरू, प्रदेश सभा, जिल्ला सभा, नगर सभा, गाउँ सभाबाट पालिदिनुभएका सम्पूर्ण सदस्यज्यूहरू, साथै यस छैटौँ स्मृति सभामा उपस्थित भइदिनुभएका सम्पूर्ण बुद्धिजीवी विद्वान मित्रज्यूहरूमा म जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु र स्वीकार्नुहोस्, जय मंगोल। आज मंगोल नेसनल अर्गनाइजेसन्सको तर्फबाट यस कार्यक्रम आयोजना गर्नुहुने यस आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँ हामी सबै यो देशको अहिन्दू मुलबासी मंगोलहरूलाई बिउजाउने क्रममा डाक्टर गोपाल गुरुङ दाईले जुन एउटा काम गर्नुभयो, एउटा जुन आफ्नो यो देशको मूलवासीहरूलाई बिउजाउने हर तरहको कोसिस गर्नुभयो, तर कुरा केमा गयो भन्दाखेरि हामी मंगोल मुलबासी भनेर भन्न पनि पछि हट्दैनौँ अनि आफ्नो अस्तित्व खोज्नको लागि चाहिँ हामी पछि हट्छौँ। यसपालि पनि मैले यो चुनावमा देखेँ, पहिला पनि एउटा सिक्किमको 1990 को भोटमा नरबहादुर भण्डारीले भने जस्तै रहेछ हाम्रो मान्छे। त्यति बेला नरबहादुर भण्डारीले पनि के भनेको थियो भने मतवाली किन्नु बोरा किन्नु भन्दा सस्तो पर्छ, सिक्किममा एउटा बोराको दाम 15 रुपियाँ पर्छ, मतवाली चाहिँ 5 रुपियाँमा किनिन्छ भनेको छ। अघि जब भोट आउँछ तब यिनीहरूलाई काका मामा भाइ भतिज भनेर साइनो लगाउनु पर्छ, अनि डढेलोमा ढ्याप पैदारमा दिनुपर्छ, अनि एउटा दोकानमा लगेर एक टक रक्सी र एक प्लेट राँगाको मासु किनिदिनुपर्छ। यति भए यिनीहरू सिधा सोझा र विश्वासी पनि हुन्छन् र यिनीहरूको मतले यिनीहरूको टाउकोमा चढेर लात हानी हानी शासन गर्न पाइन्छ। किनकि यो मतवाली भनेको हाम्रो धोतीको जुम्रा हो, धोतीको जुम्रा टुप्पीमा पुग्यो भने धेरै सकबकाउँछ। त्यसैले गर्दाखेरि यो मतवालीहरूलाई धोतीमै पोको पार्नु हाम्रो ठुलो कल्याण हुनेछ भनेर यसरी बोलेको थियो। तर मैले यसपालि पनि हेरेँ धेरैतिर, अब के रहेछ कुरा भनेदेखि अब अरूतिर त कति कति पैसा आएको थियो त थाहा भएन, तर अब सूर्योदय नगरपालिकामा चाहिँ अस्ति मैले सुने निकै पैसाहरू झापातिरको चिया फ्याक्ट्रीबाट पनि गएको कुराहरू सुनियो। अब पैसा त झनै झनै तपाईँको 1 करोड जति बाँडिएको रहेछ। अघि यो पैसामा बिक्ने मान्छे चाहिँ सबै हाम्रै मान्छे हुँदो रहेछ। अघि मैले दुई चारवटा होटलमा पनि गएर हेरेँ त्यो भोट दिने मान्छेहरू अब के भन्दो रहेछ भने एउटामा गयो यहाँ लाङ्साको सँग चाहिँ थुक्पा एक प्लेट खाऊ, एक पेला खाउँ भन्ने पनि देखेँ। अर्कोमा जान्छ फेरि लाङ्साको चाहिँ त्यो मोमो खाउँ न भन्दै जान्छ अघि, र अर्कोमा जान्छ। यस्तो बेला त साथी हो चलाक बन्नुपर्छ, चलाक चङ्खो बन्नुपर्छ भन्छ। र चङ्खो हाम्रो मान्छे कसरी बन्दो रहेछ भने एक प्लेट थुक्पामा हो एक पेला मोमोमा चङ्खो बन्दो रहेछ हाम्रो मान्छे, त्यति मात्रै रहेछ हाम्रो मान्छेको काम जस्तो पनि लाग्यो मलाई। अब 21औं शताब्दी चेतनाको शताब्दी हो र यो वैज्ञानिक युगमा मान्छे विज्ञानकै आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र 2043 सालदेखि डाक्टर गोपाल गुरुङ दाईले जुन नेपाली राजनीतिमा अध्यका सच्चाइ पुस्तक निकालेर यो देशको 80% अहिन्दू मुलबासी मंगोलहरूलाई हर तरिकाले बिउजाउने कोसिस गर्नुभयो। हर तरिकाले तराई हुँदै पहाड हुँदै विभिन्न कुना कन्दरतिर पनि उहाँले लौरो टेकेर बामी सर्दै भए पनि भोकै हिँडेर यो देशको 80% अहिन्दू मुलबासी मंगोलहरूलाई बिउजाउने हर तरिकाको प्रयासहरू गर्नुभयो। तर हाम्रो मान्छे मैले अझै पनि मान्छे भएको छ जस्तो मलाई लागेन, किनकि मान्छे त मान्छे नै हो हगि। अब उसले मुसुक्क हाँस्नु जान्दछ, राम्रै बोल्नु पनि जान्दछ, अब के गर्नु जान्दछ, उसले खिल्ली उडाउनु जान्दछ, तर सही कुरा चाहिँ उसले बोल्नु जान्दैन। फेरि किन जान्दैन रहेछ भने आज तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनमा लागेर तपाईँहरू नेता बन्नुभयो, तपाईँहरू बोल्नु सक्ने बन्नुभयो।
यो कारण डाक्टर गोपाल गुरुङ दाईको यो पुस्तकको अभ्यासहरू हो र यो अभ्यासलाई यसरी अगाडि बढ्दै जाने क्रममा, अगाडि सार्दै जाने क्रममा यहाँहरूले अझै दुःख कष्ट गरेर प्रान्तीय सरकार अनि अर्को चुनाव प्रदेश सभा र प्रान्त सभा, प्रदेश सभा र राष्ट्रिय सभाको चुनावमा पनि यहाँहरूले यसरी नै अभ्यास गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। किनकि यो छैटौँ स्मृति दिवस स्मृति सभामा उपस्थित हुनुहुने सम्पूर्ण बुद्धिजीवी विद्वान मित्रज्यूहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरू विभिन्न दुःख कष्ट सहेर विभिन्न कामको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएको छ। यसमा म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि यो देशको मुलबासीहरू, यो देशको मंगोलहरू अब अगाडि बढ्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने कुरा हो। तर हाम्रो मान्छे अझै पनि अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्नु पर्यो भने बिउजनुको अर्थ बाँच्नु हो, बाँच्नुको अर्थ यो धरतीमै नाच्नु हो। नाच्दा नाच्दै कसैले कसैको शिर टेक्छ भने बाँच्नुको वास्तविक अर्थ त्यसको खुट्टा भाच्नु हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब वीर पुर्खाको सन्तान हामी वीरको सन्तान भएर बिरालो जस्तो आज बनिराखेको छौँ। किन बन्दैछौँ भन्दाखेरि संसारलाई चाहिँ वीरको परिचय दिएर संसारको मुटु कलेजो हल्लाउने हामी त्यो वीरको सन्तानहरू आज आफ्नै देशमा लिखुरे बाहुनसँग चाहिँ लक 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 कामेर चाहिँ बिरालो जस्तो बन्नु परेको छ। कारण किन भन्दाखेरि अब सबैभन्दा ठुलो कुरा त यही रहेछ भोट। अब भोटमा चाहिँ अब काङ्ग्रेस हुने, कम्युनिस्ट हुने, माओवादी हुने, यता हाओवादी खाओवादी जुनसुकै पार्टीमा गए पनि त्यो बाहुन छेत्रीको पार्टीमा लागेर भोट दिने। अनि मंगोलले चाहिँ जितेको जितेन भनेर भोट चाहिँ अब बाहुनलाई दिन्छ काङ्ग्रेस कम्युनिस्ट भएर, हो कि? अनि मंगोलले चाहिँ जितेको जितेन साँच्ची भनेर सोध्छ फेरि के तपाईँको हो। हाम्रो मान्छे त्यतिकोसम्मको फेरि चलाक चाहिँ त्यहाँसम्मको छ है। अब कोहीले के भन्छ, अब हामी त ठिकै छ आउँछौँ नि, हामी मंगोलै हो, तर तपाईँहरूको मान्छे चाहिँ पठाउनुहोस् न, एक दुईजना जिताएर पठाउनुहोस् न भन्छ, हो कि? अब भोट दिए पो जिताउनु, अब भोटै दिँदैन जिताएर पठाउनुहोस् चाहिँ भन्छ, हो कि? त्यसले गर्दाखेरि हामीले अलिकति अब अभ्यास हाम्रै मान्छेलाई गाली गर्नुपर्छ, किन बाहुनलाई गाली गर्ने अब ठाउँ छैन। किनकि बाहुनले त हिजो के गर्यो भने अब पञ्चायती व्यवस्था भइन्जेलसम्म बाहुनले हर तरिकाले चाहिँ मंगोल भन्ने शब्दलाई रोक्नुको लागि डाक्टर गोपाल गुरुङ दाईलाई चाहिँ विभिन्न षड्यन्त्रमा परेर चाहिँ अब मास्न र मार्नको लागि पनि अभ्यास गर्यो। त्यसबाट पनि बाँचेर आएको अभ्यासमा अब तपाईँ हामीले साँच्चै आउँदो पिँढीलाई चाहिँ बचाउनुपर्छ, अस्तित्वमा बचाउनुपर्छ भन्ने कुरालाई अगाडि सारेर जानु पर्यो। किनकि दाईले पहिला पनि भन्नुहुन्थ्यो, अब भाइ हो मेरो चाहिँ कुरा अलिकति ढिलो पनि छ। अब ढिलो किन छ भने मेरो चाहिँ कलम र विचारको लडाइँ हो, कलम र विचारको लडाइँ चाहिँ ढिलो हुन्छ। अब छिट्टो चाहिँ कस्तो हुन्छ भन्दाखेरि युद्ध गरेर हतियार उठाएर गयो भने चाहिँ त्यो चाहिँ छिट्टो हुन्छ, तर त्यो चाहिँ अब दिगो र दरिलो हुँदैन, धेरै टिक्दैन। त्यसले गर्दाखेरि मेरो लडाइँ चाहिँ कलम र विचारको लडाइँ हो, मेरो लडाइँ शान्तिको लडाइँ हो, म शान्तिको तरिकाले नै जान्छु भनेर भन्नुहुन्थ्यो। र त्यति बेला दाइले के भन्नुहुन्थ्यो भने भाइ हो भोलि लोकतन्त्र आइसकेपछि, असली लोकतन्त्र नेपालमा आइसकेपछि, राजतन्त्रको अन्त्य भइसकेपछि चाहिँ अब राजाको नक्सा भएको पैसा हटेर चाहिँ हिमाल र लाली गुराँसको नक्सा भएको पैसा छपिएर आउँछ र त्यो पैसा आउनु अनिवार्य छ भनेर पहिला पनि दाइले भन्नुहुन्थ्यो 41-42 सालतिर। त अहिले सबै कुरा आएको गोपाल गुरुङ दाइकै हो, किनकि लोकतन्त्र पनि गोपाल गुरुङ दाइकै कुरा हो, अब प्रान्तीय सरकार पनि गोपाल दाइको कुरा हो। अब यो थुप्रै कुराहरू अहिले सफल भए पनि गोपाल गुरुङको नाम मात्रै नआएको, आउन चाहिँ सबै कुराहरू यो गोपाल गुरुङकै हो। पहिला चाहिँ के भन्थ्यो भने अब लोकतन्त्र चाहियो, लोकतन्त्रमा चाहिँ सर्वसाधारण जनताको छोराछोरी राष्ट्रपति हुनु पाउनुपर्छ, राजतन्त्रको अन्त्य हुनुपर्छ भन्दाखेरि यही अहिले काङ्ग्रेस र कम्युनिस्टमा ठुलो ठुलो नेता हुने बाहुन छेत्रीहरू के भन्थे, गोपाल गुरुङलाई राष्ट्रपति चाहियो अरे भनिन्थ्यो। अब धर्मनिरपेक्ष हुनुपर्छ नेपाल, सबै धर्म चाहिँ समान रूपमा फल्नु पाउनुपर्छ, अगाडि बढ्नु पाउनुपर्छ भनेर भन्दाखेरि के भन्थे, गोपाल गुरुङ हिन्दू धर्म विरोधी हो, साम्प्रदायिक भावना फैलाउने हो भनेर भन्थे। यही बाहुन छेत्रीले। अहिले ठुल्ठुलो नेता छ उहाँहरू, काङ्ग्रेस र कम्युनिस्ट थुप्रै पार्टीको। अब प्रान्तीय सरकार हुनुपर्छ, प्रान्तीय सरकारमा चाहिँ यो देशको मंगोलहरू पनि मुख्यमन्त्री बनाएर प्रान्तको शासन चलाउनु पाउनुपर्छ भन्दाखेरि अब गोपाल गुरुङ चाहिँ देश टुक्राउने विखण्डवादी अराष्ट्रिय तत्त्व भनेर चाहिँ यस्तै किसिमको आरोप लाएर चाहिँ दाइलाई के गर्थे भन्दाखेरि कोही बेला हिरासतभित्र जाने, कोही बेला दाइ चाहिँ अब अघि पनि कुरा आयो, यो आफ्नै ठाउँलाई छोडेर चाहिँ कहीँ शरणार्थी जस्तै भएर बस्नुपर्ने स्थितिहरू त्यसरी आएको। र अहिले चाहिँ यो सबै कुरा आइकन पनि अब बाहुन छेत्रीले यो कुराहरू त सफल बनाइदियो, ल्याइदियो। बाहुन छेत्रीले अब लोकतन्त्र धर्मनिरपेक्ष भन्ने कुरा त मान्थेन, तर यो उनीहरूलाई पनि अब अहिले के भयो भन्दाखेरि अब संसारमा नै अटाएर जानुपर्ने, आँटेर जानुपर्ने स्थिति भएकोले गर्दाखेरि उनीहरूले पनि लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयको कुराहरू त ल्यायो, तर ल्याए पनि कुरा नबुझ्ने चाहिँ म अघि पनि मैले भने हाम्रै मान्छे रहेछ कुरा नबुझ्ने त। अब तपाईँहरूको मान्छेलाई जिताएर माथि पठाउनुहोस् न, हामी त मङ्गोलै हो, हामी आइहाल्छौँ नि भन्छ। अघि पनि मैले भने भोट चाहिँ फेरि कसलाई दिन्छ, काङ्ग्रेसलाई दिन्छ, कम्युनिस्टलाई दिन्छ, हो कि उता हलो भन्छ, कोनी के जति भन्छ, यता कलम भन्छ, रुख भन्छ, हो सूर्य भन्छ, त्यतापट्टि हाल्छ। अनि मङ्गोलले चाहिँ जिते कि जितेन भनेर फेरि पनि मैले किन दोहोऱ्याएको भने नि हाम्रो मान्छे चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू हामी अब सचेत बन्नु पर्यो, आउने दाजुभाइ दिदीबहिनीहरूलाई सचेत बनाएर अगाडि बढाउनु पर्यो। अब अहिले चाहिँ मैले हेर्दाखेरि पहिला हाम्रो मान्छे बोल्नै पनि सक्दैन, बाहुनसँग त अझै लजाएर यस्तो गर्थ्यो हाम्रो मान्छेले नि, बाहुनसँग अहिले पनि लजाउँछ हाम्रो मान्छे। अब बाहुन साथी छ छेउमा सधैँ जय मंगोल भनेर ठुल्ठुलो स्वरले चाहिँ उसले हामीलाई भनिरहेको छ, हो भनिरहेको थियो। तर एक दिन चाहिँ बाहुनको छेउमा चाहिँ साथी चाहिँ बाहुन छ भने जय मंगोल है भन्यो भने गर्छ, किन त्यो बाहुनको डरले लजाएर हो त्यो चाहिँ, हो कि बाहुनले त्यो जिल्ला गर्छ भनेर। त्यसले गर्दाखेरि हाम्रो मान्छे आँटी साहसी छ, तर बाहुनको लागि मात्रै छ, आफ्नो लागि केही पनि गर्न सक्दैन उसले। किनकि बाहुनले अरायो भने चाहिँ अहिले उसले जे पनि गर्छ, तर आफ्नै लागि चाहिँ उसले गर्न सक्दैन। किनभने अस्तित्वको लडाइँको कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। किनकि संसारमा यस्तो युद्धहरू पनि छन्, हत्या हिंसा आतङ्कको कुरा पनि छ, तर गोपाल गुरुङको कुरा चाहिँ शान्तिको कुरा भएकोले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहनु पर्यो भनेदेखि अहिले पनि हाम्रो मान्छे भन्छ होइन यसरी त हुँदैन, लडाइँ गर्नुपर्छ, लडाइँ गरेर ल्याउनुपर्छ, एकदम छिटो हुन्छ भन्छ। तर हाम्रो मान्छे के हुन्छन् भन्दाखेरि अब लडाइँ गर्दा त कसले कसलाई मार्ने भन्दाखेरि मङ्गोलले मङ्गोललाई नै मार्नुपर्ने हो। अब बाहुन त चलाक हुन्छ, उसले त मर्दैन, अब मार्नुपर्ने चाहिँ हो। किनभने यसपालि पनि मङ्गोलको भोट धेरै बिगार्ने भनेको चाहिँ के भन्दाखेरि आदिवासी जनजाति भन्नेहरूले बिगारिदियो फेरि। अब आदिवासी जनजातिले चाहिँ के भन्थ्यो भने अब हामीलाई दियो भने पनि त्यो मङ्गोलकै भोट हो, मङ्गोलले नै जित्छ भनेर चाहिँ त्यो हाम्रो भोट सबै कुखुराको भाले चिन्हमा लाउने भोटहरू पनि त्यो आदिवासी जनजाति भन्नेहरूले चाहिँ यता घरतिर पनि लाउनु लाग्यो धेरैतिर, यसरी पनि बिग्रेको कुराहरू छ। र हाम्रो मान्छेलाई चाहिँ जे भन्ने पनि हुँदो रहेछ जस्तो पनि मलाई लाग्यो है। अनि अलिकति दुःख दुःख पनि लाग्छ हाम्रो मान्छेलाई, कुरा पनि नबुझ्दो रहेछ कि अब जस्तो लाग्यो। अब चाहिँ तपाईँहरू सचेत बन्नुहोस्, कुरा बुझ्नुहोस् है भन्दै म तपाईँहरूसँग बिदा लिनु पर्यो। र बिदा लिनु भन्दा पहिला तपाईँहरूलाई म फेरि पनि भन्नु पर्यो, सचेत बन्नुहोस्, बुद्धि र विवेकले काम गर्नुहोस् भनेर भन्दै म अब बिदा लिन्छु। हवस् त, जै मंगोल, जै मुलबासी।
हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। उहाँ हुनुहुन्थ्यो दिलिप याङ्माली, आजका कार्यक्रमका विशिष्ट अतिथि।